किन भन्छ, जब पृथ्वीनारायण शाह बनारस आउने बेलामा गोर्खाका एउटा सानै राजाको सानो राजा थियो, तर फर्क्ने बेलामा जियोपोलिटिकल थिङ्कर बनेर फर्क्यो। तिब्बत र इन्डियासम्म ट्रेड हुन्छ। यो सुनेर पृथ्वीनारायण शाहलाई काठमाडौँ जान एउटा क्युरियोसिटी हुन्छ। लगातार दुईचोटिको हारपछि पृथ्वीनारायण शाह एकदम चिन्ता गर्न थाल्यो, यदि नेपालको एकीकरण क्याम्पेनलाई अगाडि बढाउने हो भने यो भ्यालीलाई जसरी नै कब्जा गर्नुपर्छ। यो वार त गोर्खा र मल्लहरूको बिचमा थियो, तर बिचमा ब्रिटिसहरूले किन इन्ट्रेस्ट देखाए? वर्ल्डको धेरै सिभिलाइजेसनहरू मध्ये नेपालको सिभिलाइजेसन पनि एकदम पुरानो र युनिक मानिन्छ। मैले यो भिडियोमा नेपालको सिभिलाइजेसनलाई एक्चुअली डेटा र फ्याक्टको आधारमा बनाएको छु, ताकि नेक्स्ट टाइम तपाईँले कुनै ठाउँमा नेपालको सिभिलाइजेसनको कुरा गर्दा तपाईँ सजिलोसँग भन्न सक्नुहुन्छ। हेर्नुहोस्, आजभन्दा 3000 वर्ष अगाडि तिब्बतन बुर्मा रिजनबाट, यानि अहिलेको म्यानमार र चाइनाबाट माइग्रेट भएर नेपालको इस्टर्न हिमालयतिर बस्न थाल्यो, यानि अहिलेको तेह्रथुम र धनकुटा जिल्लातिर बस्न थाल्यो र उनीहरूलाई भन्यो किराँत। किराँतहरूले बिस्तारै आफ्नो एरिया बढाउँदै केटिएम भ्यालीसम्म आइपुग्यो र किराँतहरूको फर्स्ट किङ बन्यो किङ एलेम्बर। किङ एलेम्बरलाई महाभारतको कुरुक्षेत्र वारमा पार्टिसिपेट गरेको मानिन्छ। किङ एलेम्बरले नै फर्स्ट टाइम काठमाडौँ, जसलाई पहिला एला भन्थ्यो, त्यसलाई फर्स्ट टाइम राजधानी बनाए। यसपछि फरक फरक 28 जना किराँत किङहरूले 1225 वर्ष रुल गरे र किराँतहरूको लास्ट किङ थियो गास्टी। किङ गास्टीलाई किराँतहरूको एकदम कमजोर किङ भनिन्छ। यसको पछाडि रिजन के भने 250 एडीतिर जुन प्रेजेन्ट डे अहिले बिहार छन्, त्यहाँबाट इन्डो आर्यन डाइनेस्टी, जुन उनीहरूलाई लिच्छवी भन्यो, लिच्छवीहरू नेपालमा माइग्रेट भएर बस्न थाले र बिस्तारै लिच्छवीहरूले पनि आफ्नो इन्फ्लुएन्स र आफ्नो एरियालाई बढाउँदै जाँदा किराँत र लिच्छवी बिच एक्सटर्नल कन्फ्लिक्ट हुन थाल्यो, जसको कारणले किङ गास्टी कमजोर भएर किङ गास्टीलाई टेक ओभर गरेर लिच्छवीहरू रुल गर्न थाले। किन लिच्छवी काललाई गोल्डन पिरियड अफ नेपाल भनिन्छ? साथै गोल्डन पिरियडमा को को व्यक्तिले आफ्नो योगदान दिनुभएको छ? एकछिन वेट गर्नु, एकछिनमा थाहा पाउनुहुन्छ। लिच्छवी कालमा फरक फरक राजाहरूले कल्चर डेभलपमेन्टदेखि लिएर आर्ट र अभिलेखहरू र रिलिजन र इकोनोमिक्समा ठुलो आफ्नो योगदान दिए, जसको कारणले नेपालको सिभिलाइजेसन र कल्चरलाई यो भ्यालीसम्म मात्र नभएर इन्डिया, तिब्बत र चाइनासम्म पनि फैलाए। यसमा मेनली दुईजना व्यक्तिको ठुलो योगदान थियो। सिई 464 देखि 500 सिईको बिचमा लिच्छवीको किङ बने किङ मानदेव। किङ मानदेवले नै नेपालमा first time coin system start गरे, जसलाई मानान्का कोइन भनिए। किङ मानदेवले नै चङ्गुनारायण मन्दिर र स्टोनको पिलरहरू पत्ता लगाए र यसको साथै ट्रेडलाई पनि प्रमोट गरे। सेकेन्ड 605 देखि 621 को बिचमा लिच्छवीको किङ बने अंशुवर्मा। अंशुवर्मालाई नेपाली हिस्ट्रीमा one of the most talented king पनि मानिन्छ। अंशुवर्माले नेपालमा एग्रिकल्चर, पशुपालन, व्यापार, आर्टदेखि लिएर धर्म, संस्कृति, हिन्दुइजम र बुद्धिज्मलाई पनि सोसाइटीमा कन्ट्रिब्युसन गरे। किङ अंशुवर्माको समयमा फरेन पोलिसी पिस र एकदम गुडविल र ओपन ट्रेड पोलिसी थियो। यसको लागि अंशुवर्माले ठुलो योगदान गर्नुभएको थियो। जस्तो त्यो समयमा इन्डियामा हर्षवर्धन सम्राट किङले राज गर्थ्यो र अंशुवर्माले आफ्नो रिलेसन राम्रो बनाउनको लागि आफ्नो सिस्टरलाई किङ हर्षवर्धनसँग म्यारिड गराउनु भयो। सेम टाइममा तिब्बतसँग आफ्नो रिलेसन राम्रो बनाउनको लागि तिब्बतको यारलङ डाइनेस्टीको रुलर समतोङ गाङ्गोसँग आफ्नो छोरी भिरकुटीलाई विवाह गराउनु भयो। पछि भिरकुटीले तिब्बतमा बुद्धिज्मलाई फैलायो। यही रिजनको कारणले इन्डिया र तिब्बतसँग रिलेसन पिसफुल हुन्थ्यो, जसले गर्दा अंशुवर्माले फरेन पोलिसीले सक्सेसफुल र नेपाललाई इन्डिपेन्डेन्ट मेन्टेन गरेर राखे। त्यसपछि इयर 700 सिईदेखि 733 को बिचमा लिच्छवीको लास्ट किङ बने किङ जयदेव र यो समयसम्म नेपालमा ससाना राज्य हुन्थ्यो र ससाना राज्यहरूलाई लोकल राजाहरूले रुल गर्थ्यो। जस्तो लिच्छवीहरूले काठमाडौँ, पाटन र ललितपुरलाई कन्ट्रोल गर्थ्यो। अर्कोतिर सेन्ट्रलमा गोर्खा, लमजुङ, तनहुँ, कास्की छुट्टै रिजन थियो। पश्चिमतिर डोल्पा, हुम्ला, जुम्लातिर पनि छुट्टै राज्य थियो। पश्चिम डोटी पनि छुट्टै राज्य थियो। दक्षिणतिर तराई एरियामा थारू छुट्टै राज्य थियो र मैथिली राज्य पनि छुट्टै थियो। यसपछि मल्ल डाइनेस्टी आए। मल्ल डाइनेस्टीमा पनि फरक फरक मल्लहरूले कस्तो कस्तो डिसिजन लियो, जसको कारणले आज पनि नेपाली सोसाइटीमा इम्प्याक्ट परेको देखिन्छ। एक्चुअलीमा भएको के थियो भने 1382 देखि 1395 को बिचमा यो भैलीको किङ बने जयसिद्धि मल्ल। मैले एउटा कुरा यहाँ एड गर्न चाहन्छु, जब जब भिडियोमा मैले यो भैली भन्छु तब तब बुझ्नु होला काठमाडौँ, भक्तपुर र ललितपुरको कुरा गर्दैछ भनेर। यो सँगैसँगै जयसिद्धि मल्लको अन्डरमा यो भैली कल्चर रिच र स्पिरिचुअल सेन्टर बने र इकोनोमिक्समा पनि धान, मकै, आर्टको सामग्रीहरू तथा औषधिको रूपमा प्रयोग गर्न जडीबुटीहरू तिब्बत र इन्डियामा एक्सपोर्ट र इम्पोर्ट गर्थ्यो। यसको साथै कास्ट सिस्टम लागू गर्यो।
हुन त जातीय भेदभाव लिच्छवी कालदेखि नै आइरहेको थियो, तर एक्चुअलीमा जयस्थिति मल्लको अन्डरमा नेपाली समाजमा जातीय भेदभाव फरक आउन थाल्यो। हुन त यो मान्छेले नै बनाएको हो, तैपनि आजको दिनसम्म पनि हामीले जातीय भेदभाव देखिरहेको हुन्छौँ। अर्को यो भ्यालीमा चाडपर्वहरू स्टार्ट भयो, जस्तो जात्राहरू। त्यसपछि इयर आउँछ 1228 देखि 1282 को बिचमा यो भ्यालीको लास्ट किङ बने आकाश मल्ल। मैले लास्ट किङ किन भनिरहेको छु भने अहिलेसम्म यो भ्यालीलाई एकजना राजाले रुल गर्थ्यो। अब आकाश मल्लको डेथपछि उनको छोरा तीनजनाले तिनटै राज्य रुल गर्न थाल्यो। एकजनाले काठमाडौँको राजा बने, अर्को भक्तपुरको राजा बने, अर्को ललितपुरको राजा बने। अब यो भ्याली एकजनाले नभएर तीनजनाले चलाउन थाल्यो। सेम टाइममा पूर्वतिर किराँत राज्यहरू थियो, तराई एरियामा मिथिला र थारू राज्यहरू थियो, पश्चिमतिर डोटी, पाल्पा, हुम्ला, जुम्ला र कास्की, लमजुङ यो सबै राज्यहरू त्यहाँका लोकल राजाहरूले रुल गर्थ्यो। यस्तै एउटा गरिब राज्य थियो गोर्खा र यो राज्यको राजा थियो नरहुपाल शाह र उनको श्रीमती कौशल्या देवीसँग यो राज्यमा बस्थ्यो र उनको घरमा 1723 जनवरी 7 तारिकको दिन एउटा बच्चाको जन्म हुन्छ, जसको नाम दियो पृथ्वीनारायण शाह। यो समयमा कसैले सोचेको पनि थिएन होला एउटा गरिब राज्यको बच्चा पछि गएर यही बच्चा फादर अफ नेसन भनेर सधैँको लागि चिनिन्छ भनेर। जब पृथ्वीनारायण शाह बिस्तारै ठुलो भइरहेको थियो, उनको दरबारमा दुईजना ज्योतिष मुकेश्वर अर्याल र भानु अर्याल काम गर्थे। एज अ ज्योतिष उनीहरूबाट पृथ्वीनारायण शाहको बेसिक एजुकेसन पुरा हुन्छ। सेम टाइममा के भइरहेको थियो भने पृथ्वीनारायण शाहको फादर त्यो बेला गोर्खाको राजा भएकोले उनको दरबारमा आर्मीहरू आउने जानेदेखि लिएर एउटा राजनैतिक वातावरण थियो। कारणले पृथ्वीनारायण शाह पनि भित्रै भित्रै इन्फ्लुएन्स भइरहेको थियो। यसको साथै पृथ्वीनारायण शाहलाई हिस्ट्रीमा धेरै इन्ट्रेस्ट थियो, पछि मिलिट्री ट्रेनिङ पनि लियो र एक्चुअलीमा पृथ्वीनारायण शाहले भगवत गीताबाट व्यक्तिगत र पोलिटिकली धेरै इन्फ्लुएन्स भएको थियो। त्यसपछि इयर आउँछ 1737 र यो समयसम्म पृथ्वीनारायण शाह 14 वर्षको उमेर पुगिसकेको हुन्छ र उनको फादर नरहुपाल शाहले त्यो समयको मकवानपुरको राजा हेमकरण सेनको छोरी इन्द्रकुमारीसँग विवाह गराइदिन्छ। त्यो बेला मकवानपुर एउटा धेरै पावरफुल राज्य थियो र नरहुपाल शाहको मेन्टालिटी के थियो भने धेरै पावरफुल राज्यहरूसँग रिलेसन बनायो भने राजनैतिक लाभ लिन सकिन्छ, जसको कारणले पृथ्वीनारायण शाहको विवाह गराइदिनु भयो। तर यो विवाह अनसक्सेसफुल हुन्छ। त्यसपछि एक दिन पृथ्वीनारायण शाह आफ्नो दरबारमा बसिरहेको थियो। जसरी अघि मैले भने त्यो राज्यको राजा पृथ्वीनारायण शाहको फादर भएको हुनाले त्यो दरबारमा फरक फरक किसिमको मान्छे आउने जाने वातावरण थियो र त्यही फरक फरक किसिमको मान्छेहरूबाट पृथ्वीनारायण शाहलाई काठमाडौँ, भक्तपुर, ललितपुरमा फेमस फेमस मन्दिर छन् र त्यहाँबाट तिब्बत र इन्डियासम्म ट्रेड हुन्छ। यो सुनेर पृथ्वीनारायण शाहलाई काठमाडौँ जान एउटा क्युरियोसिटी हुन्छ। त्यही भएर 1741मा सुरुमा भक्तपुर गएर त्यहाँको राजा थियो रञ्जित मल्ल। रञ्जित मल्लले रिस्पेक्टफुली आफ्नो राजकुमार वीर नरसिंह सिंहसँग मितेरी लगाएर रञ्जित मल्लको दरबारमा नै केही समयसम्म पृथ्वीनारायण शाह बस्यो। पछि पृथ्वीनारायण शाहले गोर्खा फर्क्दाखेरि पशुपतिमा दर्शन गरेर जाउँ भनेर जाँदाखेरि काठमाडौँको राजा जयप्रकाश मल्ललाई यो कुरा थाहा भएपछि जयप्रकाश मल्लले पृथ्वीनारायण शाहसँग भेट गरेर एउटा फ्रेन्डसिप रिलेसन बनाए। त्यसको 2 वर्षपछि पृथ्वीनारायण शाहको फादर नरहुपाल शाहको मृत्यु हुन जान्छ र गोर्खाको राजा भन्छ पृथ्वीनारायण शाह। र यो समयसम्म पृथ्वीनारायण शाह 20 वर्षको पुगिसकेको हुन्छ र चलिरहेको नियम के थियो भने जसले यो राज्यको राजा भन्छ त्यसले आफ्नो अनुसारको मुख्यमन्त्री र आर्मीहरू भर्ना गर्न पाउने। जुन पहिलाको मेन आर्मी थियो काली विराज पाण्डे, त्यो बुढो भइसकेको थियो। त्यही भएर पृथ्वीनारायण शाहलाई एउटा यङ र ट्यालेन्टेड आर्मीको आवश्यकता थियो। त्यही राज्यभित्र पाण्डे परिवारमा वंशराज पाण्डेको छोरालाई सिलेक्ट गर्छ, जसको नाम थियो कालु काजी पाण्डे। यो व्यक्तिको नाम याद राख्नु होला, किनभने यो व्यक्तिले नेपालको एकीकरणका लागि धेरै ठुलो योगदान गर्नुभएको छ। यो सबै त गोर्खामा चलिरहेको थियो, तर सेम टाइममा इन्डियामा ब्रिटिस इस्ट इन्डिया कम्पनीले बिस्तारै लोकल राजाहरूलाई पैसाको लालच दिए र पछि पैसाको लालच दिएर पनि नमानेपछि ब्रिटिसहरूले डाइरेक्टली आफ्नो मिलिट्री र पावरलाई युज गरेर बङ्गालको एरियामा चाहिँ डोमिनेन्स गर्न थाल्यो। अर्कोतिर चाइनाको क्विन डाइनेस्टीले तिब्बतको आधी एरियालाई आफ्नो कन्ट्रोलमा लिइदिन्छ। यी सबै देखेर पृथ्वीनारायण शाह नेपालको एकीकरण क्याम्पेन स्टार्ट गरे। यहाँनिर तपाईँको क्वेसन, पृथ्वीनारायण शाहले नेपालको एकीकरण स्टार्ट गर्नको लागि सुरुमा कस्तो कस्तो डिसिजन लिएको थियो र त्यो बेला धेरै ससाना राज्यहरू थियो। सुरुमा केटिएम भ्यालीलाई एकीकरण गर्नुको मुख्य कारण के थियो, यसको साथै नेपाल एकीकरणको क्याम्पेनलाई पृथ्वीनारायण शाहको बनारस भिजिट कसरी महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ, एकछिन वेट गर्नु, यो सबै क्वेसनको एन्सर एकछिनमा थाहा पाउनु। त्यसपछि पृथ्वीनारायण शाहले डिसिजन के लियो भने गोर्खा राज्यको नजिक लमजुङ राज्य थियो, लमजुङ राज्यको राजासँग भेटेर एउटा फ्रेन्डसिप ट्रिटी साइन गरायो, ताकि नेपालको एकीकरणलाई अघि बढाउनको लागि हामीले एकअर्कामाथि एट्याक नगर्ने, तर हामीलाई कसैले अट्याक गर्यो भने हामीसँगै मिलेर अट्याक गर्ने भनेर लमजुङको राजासँग पृथ्वीनारायण शाहले ट्रिटी साइन गराए। यो सँगै पृथ्वीनारायण शाहलाई एउटा इन्फर्मेसन प्राप्त हुन्छ। त्यो इन्फर्मेसनमा के थियो भने केटिएम भ्यालीका मल्लहरू ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग मिलेर फ्रेन्डसिप रिलेसन भइसकेको छ र जसको कारणले ब्रिटिस इस्ट इन्डिया कम्पनी KTM भ्यालीमा आउने जाने क्रम बढिरहेको छ। इस्ट इन्डिया कम्पनीले पनि किन इन्ट्रेस्ट देखाइरहेको थियो भने मल्लहरूसँग फ्रेन्डसिप गरेर, किनकि इस्ट इन्डिया कम्पनीले जुन यो भ्याली भएर तिब्बत र चाइनासँग ट्रेड रुट थियो, त्यसलाई युज गरेर ब्रिटिसहरूले आफ्नो लाभ उठाउन चाहन्थ्यो। ब्रिटिसहरूले बुझिसकेको थियो, हामीले तिब्बतसँग ट्रेड गर्ने हो भने मल्लहरूसँग फ्रेन्डसिप राख्नै पर्छ भनेर। जब यो इन्फर्मेसन पृथ्वीनारायण शाहलाई थाहा हुन्छ, तब पृथ्वीनारायण शाहले डिसाइड गर्यो नेपालको एकीकरण क्याम्पेनलाई अगाडि बढाउनको लागि जबसम्म यो भ्यालीलाई सुरुमा आफ्नो हातमा लिएन भने नेपाल एकीकरणको क्याम्पेन असम्भव नै हुन्छ। यही कारणले पृथ्वीनारायण शाहले प्लान बनाउनु भयो। दुईवटा प्लान बनाएको, कि त सुरुमा गएर केटिएम भ्यालीलाई एट्याक गर्ने र अर्को प्लान थियो केटिएम भ्याली भएर जुन व्यापार गर्ने बाटो छ नुवाकोट भएर तिब्बत जाने, बरु सुरु नुवाकोटलाई नै हामीले आफ्नो हातमा लियो भने यो भ्यालीलाई सजिलोसँग हामीले कन्ट्रोल गर्न सकिन्छ। त यसको लागि पृथ्वीनारायण शाहले 1743मा विराज थापा मगर र महेश्वर पन्तको अन्डरमा नुवाकोटमाथि एट्याक गरे, तर यो अट्याक सक्सेसफुल हुँदैन, गोर्खाली सेनाहरूको हार हुन जान्छ। एक्चुअलीमा योभन्दा पहिला पनि नुवाकोटमाथि पृथ्वीनारायण शाहको फादर नरहुपाल शाहले पनि एट्याक गर्नु भएको थियो र नरहुपाल शाहले पनि सक्सेसफुल भएको थिएन। नुवाकोटको हारपछि पृथ्वीनारायण शाहलाई क्वेसन उठ्न थाल्छ, जब हामीले नुवाकोटलाई त आफ्नो हातमा लिन सकिरहेको छैन भने यो भ्याली त नुवाकोटभन्दा पावरफुल छ, यो भ्यालीलाई कसरी आफ्नो कब्जामा लिने? अब यो भ्यालीलाई जित्नका लागि पृथ्वीनारायण शाहले विभिन्न किसिमको स्ट्रेटेजी युज गर्यो। जस्तो पृथ्वीनारायण शाहलाई लाग्यो हामीसँग मोडल कुनै हात हतियार पनि छैन, अर्कोतिर हामीसँग स्ट्रङ मिलिट्री पनि छैन। यही दुईटा क्वेसनको समाधान गर्नका लागि सुरुमा पृथ्वीनारायण शाहले बनारसको यात्रा गरे। अब पृथ्वीनारायण शाह बनारस आइसकेपछि बनारसबाट के के सिके जसको कारणले नेपालको एकीकरणमा हेल्प मिल्यो र यसको साथै पृथ्वीनारायण शाहलाई किन भन्छ, जब पृथ्वीनारायण शाह बनारस आउने बेलामा गोर्खाका एउटा सानै राजाको सानो राजा थियो, तर फर्क्ने बेलामा जियोपोलिटिकल थिङ्कर बनेर फर्क। यो सबैको पछाडि एक्चुअलमा रिजन के छ एकछिनमा थाहा हुन्छ। भएको के थियो भने जब पृथ्वीनारायण शाह बनारस आए, यहाँ आएर अब्जर्भ गर्यो त्यो बेला जुन इन्डियामा मुगल एम्पायर हो तिनीहरूको हालत कस्तो छ र ससाना राजाहरू कसरी आफैमा फाइट गरिरहेको छन्, साथै जुन लोकल राजा छन् जुन ब्रिटिससँग मिलेर काम गरिरहेको छ त्यो राजाहरूको हालत के छ। अर्को ब्रिटिसहरूले आफ्नो ट्रेड गर्नको लागि जे पनि गर्न तयार छ, मिलिट्री पावरलाई युज गरेर अरू देशबाट आएर अरू देशलाई कसरी कन्ट्रोलमा गरिरहेको छन् यो पनि देख्यो। अर्को ब्रिटिसहरूले आफ्नो ट्रेड बढाउनको लागि लोकल राजाहरूसँग कसरी व्यवहार गरिरहेको छ त्यो पनि हेरे। अब यो सबै देखेर पृथ्वीनारायण शाहले राम्रोसँग बुझिसकेको थियो पोलिटिक्स। यसको साथै पृथ्वीनारायण शाह बनारसमा के देखियो भने हेर्नुहोस्, आज होइन बनारस पहिलादेखि नै रिलिजियस ठाउँ भएकोले डिफ्रेन्ट कल्चर र डिफ्रेन्ट मान्छेहरूको ग्यादरिङ देखेर पृथ्वीनारायण शाहले त्यहाँको सोसल कन्डिसनको बारेमा थाहा भयो। अब पृथ्वीनारायण शाहले पोलिटिक्स पनि बुझिसकेको थियो र सोसल कन्डिसन पनि बुझिसकेको थियो। त्यही भएर पृथ्वीनारायण शाहले आफ्नो बुक दिव्य उपदेशमा लेखेको छ, नेपाल दुई ढुङ्गा बीचको तरुल हो, यो देश 4 जात 36 वर्णको बगैँचा जस्तै हो, धर्मको भेदभाव गर्नु हुँदैन, सबै धर्महरू समान छन्, यसले गर्दा राष्ट्रलाई बलियो बनाउँछ, लोकल इन्डस्ट्री र ट्रेडहरू बढाउनु पर्छ, अर्काका देशका सामानमा डिपेन्ड भयो भने राष्ट्र जहिले पनि कमजोर हुन्छ। यसको साथै त्यो समयमा बनारसमा एकजना अभिमान सिंह भन्ने व्यक्ति बस्थ्यो र उनको छोरी नरेन्द्र लक्ष्मीसँग पृथ्वीनारायण शाहले बिहे गर्छन्। अब पृथ्वीनारायण शाहले बिहे गरिसकेपछि फादर इनलासँग एउटा रिक्वेस्ट गर्छ, मलाई नयाँ मोडर्नको हात हतियार प्रोभाइड गरिदिनु भनेर। पृथ्वीनारायण शाहको फादर इन ल अभिमान सिंहले यो रिक्वेस्ट स्वीकार गर्छ र पृथ्वीनारायण शाहलाई मोडर्न गनहरू प्रोभाइड गरिदिन्छ। अब पृथ्वीनारायण शाहसँग यो सबै भइसकेपछि पृथ्वीनारायण शाह नेपाल फर्क्ने क्रममा काशी आफ्नो फादरको पुण्य प्राप्तको लागि जान्छ। सेम टाइममा जाजरकोटको राजा हरि शाहले पनि जानु भएको थियो काशीमा। अब पृथ्वीनारायण शाह र हरि शाहको भेट भइसकेपछि पृथ्वीनारायण शाहले एउटा फ्रेन्डसिप ट्रिटी साइन गराउँछ लमजुङको जस्तै, हामीले नेपाल एकीकरणको क्याम्पेन स्टार्ट गरेको छौँ, तपाईँले हामीले साथ दिनु र मलाई कसैले अट्याक गर्यो भने तपाईँले पनि सँगै मिलेर अट्याक गर्नुपर्छ भनेर एउटा फ्रेन्डसिप ट्रिटी साइन गरायो। पृथ्वीनारायण शाहको यो रिक्वेस्ट हरि शाहले पनि सजिलोसँग स्वीकार गर्छन्। त्यसपछि पृथ्वीनारायण शाह बनारसबाट फर्किसकेपछि इयर 1744मा पृथ्वीनारायण शाहले फेरि नुवाकोटमा अट्याक गर्न प्लान बनाउँछ। त्यो प्लानमा के के थियो भने 12 वर्षदेखि 20 वर्षसम्मको यङ युवाहरूलाई ट्रेनिङ दिने, यसको साथै 1000 बढी आर्मीहरू लग्ने, यो सँगसँगै अरू आर्मीहरूलाई आफ्नो भेष बदलेर जाने। यो वार कालु पाण्डेको अन्डरमा थियो। अब यो सबै रेडी भइसकेपछि गोर्खाका आर्मीहरू नुवाकोट जान्छ। गोर्खाको सबै आर्मीहरू नुवाकोट आइसकेपछि कमान्डर कालु पाण्डेले नुवाकोटको राजा जयन्त राणालाई एउटा लेटर लेख्छ। त्यो लेटरभित्र के थियो भने, हेर्नुहोस् तपाईँ गोर्खामा मिल्नुभन्दा अन्य कुनै उपाय छैन। अब यो लेटर जयन्त राणा पढिसकेपछि जयन्त राणा नुवाकोटको सबै जिम्मेवारी आफ्नो छोरा खास मणिलाई दिएर आफू चाहिँ केटिएम हेल्पको लागि जान्छ। अब जयन्त राणा केटिएम आइसकेपछि प्रकाश मल्ललाई भेटेर रिक्वेस्ट गर्छन्, हेर्नुहोस् हामीलाई गोर्खाको आर्मीहरूबाट एट्याक हुने सम्भावना छ, तपाईँको केही आर्मी दिनु र यसको साथै केही हात हतियार पनि हामीले हेल्प गर्नुहोस्। त्यो समयमा केटिएम भ्यालीमा इन्द्र जात्राको चलपल भएको कारणले जयप्रकाश मल्लले एक्सेप्ट गर्दैन। अब यो समयमा नुवाकोटमा सकमणि राणा एक्लै भएको खबर थाहा भइसकेपछि पृथ्वीनारायण शाह, दामोदर शाह, चौतारी विष्णु शाह यो सबैजना मिलेर नुवाकोटलाई चारैतिरबाट घेरेर एकैचोटि एट्याक गरे र यो अट्याकमा दामोदर शाहको हातबाट जयन्त राणाको छोरा सकमणिको मृत्यु हुन जान्छ। यो अट्याकमा गोर्खालीहरू नुवाकोटलाई जित्छन्। अर्कोतिर जुन नुवाकोटका आर्मीहरू थियो र जयन्त राणा पछि आइसकेपछि नुवाकोटमा सबैजना भागेर बेलकोट जान्छ। त्यहाँ पनि गोर्खाका आर्मीहरू पुगेर बेलकोटमा पनि एट्याक गर्छ र जयन्त राणालाई पनि पक्राउ गर्छन्। यसको साथै नुवाकोट र बेलकोटलाई पनि आफ्नो कब्जामा गोर्खालीहरू लिन्छ। नुवाकोट र बेलकोटको विजयपछि अब गोर्खालीहरूले प्लान बनाए लामिङ डाँडा कब्जा गर्नको लागि। तर लामिङ डाँडा पहिलेदेखि नै तनहुँको राजाको कब्जा गर्ने इच्छा भएको कारणले गोर्खा र तनहुँ बीच कन्फ्लिक्ट हुने सम्भावना बढ्यो र यो समस्याको समाधान गर्नका लागि पृथ्वीनारायण शाहको गुरु गणेश्वर पन्तले तनहुँको राजा त्रिविक्रम सेनसँग ट्रिटी साइन गराएर पृथ्वीनारायण शाह र तनहुँको राजा बीच एउटा वार्तालाप गरिसकेपछि त्यही वार्तालापको क्रममा नै गोर्खाका आर्मीहरू त्रिविक्रम सेनलाई बन्दिक बनाएर राखे र तनहुँमाथि गोर्खालीहरू छोटो समयमा नै कब्जा गरे। यो सबै गोर्खाको काम देखेर छिमेकी राज्यहरू लमजुङ, कास्की, पर्वतहरू धेरै रिसाउँछन्, भन्छन् अर्कोतिर तपाईँ भन्नुहुन्छ नेपाल एकीकरणको क्याम्पेन स्टार्ट गरेको छु, तर नेपाल एकीकरणको नाममा तपाईँले डिक्टेटरसिप देखाइरहनु भएको छ। छिमेकी राज्यहरूबाट यस्तो सुनिसकेपछि 1753मा त्रिविक्रम सेनलाई गोर्खाबाट मुक्ति गरिदिन्छ र पछि 1775मा तनहुँ र लमजुङ मिलेर गोर्खामाथि एट्याक गर्छ र यो एट्याकको क्रममा गोर्खालाई धेरै लस हुन जान्छ। लस भएर पनि गोर्खाले कुलेपानीसम्म कब्जा गरे। अहिलेसम्म नुवाकोट, बेलकोट, लामिङ डाँडा, लमजुङ, तनहुँ र मकवानपुरसम्म पुगिसकेपछि अब पृथ्वीनारायण शाहले प्लान बनाए किर्तिपुरमाथि एट्याक गर्नको लागि। त्यसपछि इयर 1757मा पृथ्वीनारायण शाहले किर्तिपुरमाथि एट्याक गरे र यो एट्याकमा गोर्खाको तर्फबाट 1200 आर्मी थियो भने किर्तिपुरको तर्फबाट किर्तिपुरले केटिएम, ललितपुर, भक्तपुरको सबैको आर्मीहरू मिलाएर 3 सेना जति थियो। गोर्खा र किर्तिपुरको एट्याक लगातार 6 घण्टासम्म बल्खु खोलामा भयो र यो एट्याकको लास्टमा आएर गोर्खाको हार हुन जान्छ। गोर्खाको हारपछि फेरि किर्तिपुरलाई नै एट्याक गर्न प्लान बनाए, तर यसपालि चाहिँ किर्तिपुरलाई एट्याक गर्नुभन्दा पहिला मकवानपुरलाई एट्याक गर्न प्लान बनाए। यसको पछाडि रिजन के थियो भने किर्तिपुरको राजाहरू जुन पहिला तिब्बतसँग व्यापार गर्नका लागि नुवाकोट ट्रेड रुट युज गर्थ्यो, त्यसलाई गोर्खालीहरूले आफ्नो कब्जामा लिइसकेपछि अब किर्तिपुरका राजाहरू इन्डियासँग सामानहरू एक्सपोर्ट र इम्पोर्ट गर्न थाले र यो एक्सपोर्ट र इम्पोर्ट गर्ने क्रममा इन्डियाबाट तराई भएर मकवानपुर भएर किर्तिपुरसम्म सामानहरू लिएर आउने र लिएर जाने काम गर्छ र यो देखेर पृथ्वीनारायण शाहले मकवानपुरलाई एट्याक गर्न प्लान बनायो। इयर 1762मा सूर्य प्रतापको अन्डरमा 10,000 गोर्खाली आर्मीहरू मकवानपुरमाथि एट्याक गरे। करिब यो वार 8 घण्टा चलिसकेपछि मकवानपुरको राजा गोर्खालीहरूको अगाडि सरेन्डर गरे। अब पृथ्वीनारायण शाह मकवानपुरलाई पनि आफ्नो कब्जामा लिइसकेपछि त्यसपछि इयर 1764मा किर्तिपुरमा चाहिँ सेकेन्ड एट्याक गरे। सेकेन्ड एट्याकमा पनि पहिलाको जस्तै पनि नराम्रोसँग गोर्खालीहरूको हार हुन जान्छ। लगातार दुईचोटिको हारपछि पृथ्वीनारायण शाह एकदम चिन्ता गर्न थाल्यो, यदि नेपालको एकीकरण क्याम्पेनलाई अगाडि बढाउने हो भने यो भ्याली नै जसरी नै कब्जा गर्नुपर्छ। फेरि थर्ड टाइम किर्तिपुरलाई नै एट्याक गर्न प्लान बनायो। यसपालि एट्याक गर्नुभन्दा पहिला पृथ्वीनारायण शाहले आफ्नो पहिलाको कमी कमजोरहरू के थियो, पुरानो स्ट्राटेजीलाई चेन्ज गरेर नयाँ स्ट्राटेजी लिएर आयो। त्यो नयाँ स्ट्राटेजी के के थियो र त्यही स्ट्राटेजीको कारणले किर्तिपुर, भक्तपुर, ललितपुर कसरी सजिलैसँग सरेन्डर गर्छन् एकछिनमै म भन्छु। म सुरुमा इयर 1766मा पृथ्वीनारायणको छोरी विलास कुमारीको विवाह सल्यानको रामकृष्ण शाहको छोरा रणभीमसँग विवाह गराएर सल्यानसँग फ्रेन्डसिप ट्रिटी गराउँछ। त्यसपछि इयर आउँछ 1767 र किर्तिपुरमाथि थर्ड अट्याक गर्छन्। एट्याक गर्नलाई मेनली तीन तरिका युज गरेको थियो। अरू भ्यालीबाट जुन फुड सप्लाई भएर किर्तिपुरमा गइरहेको छ त्यो फुड सप्लाईलाई बन्द गर्ने, किर्तिपुरलाई चारैतिरबाट घेरेर अरू कसैसँग सहयोग लिन नदिने, लामो समयसम्म आर्थिक नाकाबन्दी गरेर राख्यो भने सहरमा भोकमरी फैल्छ र जनताहरूबाट प्रेसर आउन थाल्छ। र यही कारणहरूले गर्दा फाइनली 1767 मार्च 17 तारिकको दिन किर्तिपुरले सरेन्डर गर्छन्। किर्तिपुरको सरेन्डर पछि बाँकीका राज्यहरूलाई पनि यसरी थ्रेट दिन्छ, तपाईँहरूले पनि सरेन्डर गरेन भने तपाईँहरूलाई पनि यस्तै हुनेछ भनेर। पृथ्वीनारायण शाह किर्तिपुरलाई आफ्नो कब्जामा लिइसकेपछि बाँकीका मल्ल राजाहरू डराउन थाले, हामी माथि पनि यस्तै हुन्छ कि भनेर। यही डरले जयप्रकाश मल्लले ब्रिटिशहरूलाई हेल्पको लागि एउटा लेटर लेख्यो, हेर्नुहोस् हामीलाई हेल्प गर्नुहोस्, गोर्खालीहरूले हामीलाई चारैतिरबाट घेरेर यो भ्यालीलाई एट्याक गर्न आँटेको छ। त्यो समयको इन्डियाको थोमस रोम्बर्न भन्ने ब्रिटिशलाई लेटर पठाए। लेटरमा जयप्रकाश मल्लले यो पनि लेखेको थियो, हेर्नुहोस् तपाईँहरू अरू ठाउँबाट आएर यो एरियामा आफ्नो यति धेरै रुल गरिरहनु भएको छ, तपाईँहरूको अगाडि गोर्खाली आर्मीहरू केही पनि होइन, धेरै कमजोर हो, यिनीहरूसँग मोडल किसिमको हात हतियार पनि छैन। थोमस लम्बरले पनि पृथ्वीनारायण शाहलाई लेटर लेख्छ। त्यो लेटरभित्र के थियो भने, हेर्नुहोस् जुन तपाईँले किर्तिपुरमाथि कब्जा गर्नु भएको छ र बाँकी राज्यहरूलाई पनि नाकाबन्दी गरिरहनु भएको छ, नाकाबन्दी हटाउनुहोस् नत्र हामीले तपाईँसँग वार गर्छौँ। यहाँ क्वेसन उठ्छ, यो वार त गोर्खा र मल्लहरूको बिचमा थियो, तर बिचमा ब्रिटिशहरूले किन इन्ट्रेस्ट देखाइरहेको? यसको पछाडिको रिजन के छ भने ब्रिटिशहरूले पनि आफ्नो तिब्बतसँग ट्रेड गर्नको लागि किर्तिपुर र नुवाकोटको बाटो युज गरेर ट्रेड गर्थ्यो। पृथ्वीनारायण शाहले यो बाटो ब्लक गरिसकेपछि यसको कारणले ब्रिटिशहरू पनि खुसी थिएन। ब्रिटिशले भने पनि पृथ्वीनारायण शाह नाकाबन्दी नहटाएपछि इयर 1767 अगस्त 17 तारिकको दिन क्याप्टन किन्चोलाई नेपाल पठाए। यसलाई किन्चो मिसन पनि भनिन्छ। ब्रिटिशहरूले नेपाल आउने क्रममा सिन्धुली भएर आएर सिन्धुलीको डुङ्गिरे डाँडामा बसे। यसको बारेमा पृथ्वीनारायण शाहलाई थाहा भइसकेपछि पृथ्वीनारायण शाहले ब्रिटिशहरू सिन्धुली आउनुभन्दा पहिले नै गोर्खालीहरू त्यहाँ पुगिसकेको थियो। ढुङ्ग्रे डाँडाबाट गोर्खाली आर्मीहरूले अट्याक गरे। ब्रिटिशहरूसँग मोडल किसिमको हात हतियार भएर पनि हारको सामना भोग्नु पर्यो। यो वार ब्रिटिशहरू हार्नुको कारण ब्रिटिशहरूले माउन्टेनमा वार गरेको एक्सपिरियन्स थिएन। यो वारलाई ब्याटल अफ सिन्धुली वार पनि भनिन्छ। सिन्धुलीको वारपछि इयर आउँछ 1768 सेप्टेम्बर 26 तारिक र यो दिन केटिएममा इन्द्र जात्रा भइरहेको थियो। यही दिन नै गोर्खालीहरूले भीमसेन स्थान, डुडीखोला, नरदेवीबाट तिनै दिशाबाट एट्याक गरेर केटिएमलाई विजय प्राप्त गरे। केटिएमको किङ प्रकाश मल्ल चाहिँ पाटन शरण लिन गए। पृथ्वीनारायण शाह केटिएम आफ्नो हातमा लिनुको अर्थ नेपाल एकीकरण क्याम्पेनको टर्निङ पोइन्ट थियो। भनिन्छ what if control the KTM control the heart of the valley. अब पृथ्वीनारायण शाहले किर्तिपुर र केटिएमलाई आफ्नो हातमा लिइसकेपछि अब बाँकी थियो पाटन र भक्तपुर। चारैतिरबाट नाकाबन्दीको कारणले पाटनमा पनि भोकमरी लागिरहेको थियो र यसको कारणले जनताहरूबाट आवाज उठ्न थाले, तपाईँले सरेन्डर गरिदिनु भनेर। तेज नरसिंह मल्ल यो सबै देखेर 1768 अक्टोबर 6 तारिकको दिन सरेन्डर गर्छन्। सरेन्डर गरिसकेपछि तेज नरसिंह मल्ल र जयप्रकाश मल्ल भक्तपुर जान्छ रञ्जित मल्लसँग शरण लिन। अब यो समयसम्म आउँदा किर्तिपुर पनि सरेन्डर गरिसकेको थियो, केटिएम पनि गरिसकेको थियो, पाटन पनि गरिसकेको थियो। अब लास्ट थियो भक्तपुर। त्यसपछि जयप्रकाश मल्ल, तेज नरसिंह मल्ल र भक्तपुरको राजा रञ्जित मल्लले प्लान बनाउँछ, अब हामी तिनैजना मिलेर भक्तपुरलाई पनि बचाएन भने हाम्रो अस्तित्व हुँदैन। इयर 1729 नोभेम्बर 12 तारिकको दिन गोर्खाली आर्मीबाट वंशराज पाण्डे, कहर सिंह गरी 1500 जना गोर्खाली आर्मीहरू भक्तपुर वारको लागि पठाए। यो वारको लगातार 5 दिनपछि नोभेम्बर 17 तारिकको दिन रञ्जित मल्लले पनि सरेन्डर गर्छन् र यो वारमा जयप्रकाश मल्लको खुट्टामा गोली लागे। यो वारपछि राजाहरूलाई नमारेर उनको इच्छा अनुसारको ठाउँ ठाउँमा पुग्यायो, जस्तो जयप्रकाश मल्ललाई पशुपति मन्दिरतिर जाने व्यवस्था मिलाइदियो र रञ्जित मल्ललाई काशी जाने व्यवस्था मिलाइदियो। लास्ट राजा तेज नरसिंह मल्लको कुनै पनि इच्छा नभएको कारणले उनलाई भक्तपुरको दरबारमा कैद सजाय गरियो। अब पृथ्वीनारायण शाह यो भैली आफ्नो कन्ट्रोलमा लिइसकेपछि मल्ल डाइनास्टीको इन्ड भएर शाह डाइनास्टी स्टार्ट भयो।